ल साथी हो, अब चाहिँ तालिम केन्द्रबाट बाहिर निस्कियो है त। तालिम केन्द्र चाहिँ यहाँभित्र हो है। यहाँबाट तालिम सालिम आज पहिलो दिनको त्यही भएर। मोहम्मद! Oh, okay. Because I'm sitting so much time here, so I need to walk for physique, you know. So I'm going from here and take over there. हाम्रो कोठाको साथी बसिरहेको रहेछ, अनि यता नजिकबाट जा भन्छ क्या, नजिकबाट जा, त्यहाँबाट बस आउँछ भन्थ्यो। अनि त्यो नजिक यो है स्कुल चाहिँ, तालिम केन्द्र। आज मेरो आज पहिलो दिन। अब यहाँबाट चाहिँ यताबाट जाने। पहिला त कति खुल्लम खुल्ला थियो, अहिले त धेरै घर बनिसकेको छ यहाँ। यस्तो भएछ अहिले त। ल, यताबाट सरसर सरसर जाने हो है। कति मजाको छ नि ठाउँ। यताबाट गए पनि उयो, उताबाट गए पनि उयो है। अब चाहिँ सुतोलो सुतोलोबाट लाग्यो। अब साथीहरू, यो पोर्चुगल सरकारले बेरोजगार बसेका मान्छेहरूलाई तालिम दिन्छ, बुझ्नुभयो? तालिम दिन्छ, अनि त्यही तालिम अनुसारको काम खोजिदिन्छ, होइन? अहिले सरकारले धेरै बेरोजगार भयो भने मान्छेलाई चाहिँ तालिम दिँदै काममा लगाउँदै गरेको छ है त। त्यसै मध्येभित्र हामी पनि एकजना चाहिँ तालिम गर्न आइयो आजबाट है। यस्तै छ यहाँ है। बिस्तारै हिँड्ने, घरतिर लाग्ने। फुटपाथ यस्तो छन्, गाडी टन्न पार्किङ गरेछ है। ल हेर्नुहोस्, पहिला म भाषा पढ्न आउँदा यो एउटा घर मात्रै थियो। अहिले त त्यहाँ पनि अर्को घर बनिसकेको छ है। यतातिर डाँडामा पनि घरै घर बनिसकेको छ। 18मा हो, 2018मा म यहाँ चाहिँ भाषा पढ्न आउँदाखेरि यस्तो थियो। अब अहिले 26 भनेपछि 6 वर्ष थियो, 2 वर्ष थियो, 8 वर्ष। 8 वर्षमा कति परिवर्तन भएछ यतातिर, होइन त? ल हेर्नुहोस्, अब यहाँबाट यता गएपछि चाहिँ स्कुल हो कि। अब स्कुलको दुईवटा बाटो छ, एउटा यताबाट जाने भयो, होइन? यता एउटा आइहाल्यो हामी। ए ल हेर्नुहोस्, यहीँ अलि अगाडि आउँदा यहाँ भर्खर घर बन्दै थियो, यहाँनिर खन्ट्याङ खुन्डुङ हुँदै घरै तयार भइसकेको छ यार यहाँ त। गर्मी खासै त छैन, तर चिरचिर पोलेछ। छैन भन्दाखेरि छ, छ भन्दा छैन। ओहो, यतातिर त खतरा बस पार्क बनाएर छ अरे अहिले त। म यता त नआएको धेरै भएछ नि। ए हे, आमै, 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 कति लामो बस पार्क पनि, पार्किङ गर्ने ठाउँ बनाएको। ओहो, कति धेरै बस। पहिला खुल्ला थियो, अहिले त पुरा बस पार्किङ भएछ यार, गजबको है। हामी चाहिँ यताबाट जाने हो, यताबाट हिँड्ने हो। आज हिँडेको छैन, त्यही भएर एकछिन हिँड्नुपर्छ र घाममा हिँडेको म चाहिँ है। यहाँबाट सिधै गएर उ त्यहाँ माथि गएर पनि पाइन्छ बस है। अब यता पनि भयो। यता, ओहो, यता पनि घर बनाएछ यार। यो घर बनिसकेको छ त, मान्छे बस्न थालिसकेको छ है। अब यो घर ल हेर्नुहोस्। कुरो मिलेन, कुरो मिलेन, कुरो मिलेन, कुरो मिलेन। कुरोलाई मिलाउनुपर्छ अब ल। हेलो साथीहरू, ल तपाईँहरूलाई एउटा जानकारी है, पोर्चुगलभित्र हुनेहरूको लागि है। पोर्चुगलमा तपाईँहरूको कार्ड बनिसकेको छ र तपाईँ अलि राम्रो खालको सिप सिक्न चाहनुहुन्छ भने अहिले सेन्ट्रो इम्प्रेगोले होइन, सेन्ट्रो इम्प्रेगोले तपाईँले चाहेको काम सिकाउँदैछ है, सिकाउँदै त्यही काममा लगाउने प्रयास गर्दैछ होइन। त्यसकारण हामी पनि आजबाट यहाँ स्कुल भर्ना भएर आएका छौँ, आज पहिलो दिन है। तपाईँहरू पनि त्यस्तो कुनै पनि तालिम गर्न चाहनुहुन्छ, कम्प्युटर बेसिक तालिम, ग्राफिक डिजाइन होइन, यस्ता अन्य पनि छन्। त्यस्तो छ भने सेन्ट्रो इम्प्रेगोमा तुरुन्त सम्पर्क राखेर आफ्नो नाम रजिस्टर गरिहाल्नु होला है त। ल धन्यवाद। ल है साथी हो, मैले अघि पनि एउटा भिडियो त बनाएर हालिसकेको छु, त्यस पनि यो यतातिर पनि जानकारी गराउँ भनेर हो है। तपाईँहरू के अरे पोर्चुगलमा हुनुहुन्छ, तपाईँहरूको कार्ड छ होइन, पोर्चुगलमा हुनुहुन्छ, तपाईँहरूको कार्ड छ, अलिक खेतमा काम नगर्ने, राम्रो खालको काम गर्ने भनेर विचार गर्नुहुन्छ भने सेन्ट्रो इम्प्रेगोमा गएर नाम लेखाउनुहोस् है। सेन्ट्रो इम्प्रेगोमा गएर नाम लेखाउनु भयो भने तपाईँको दक्ष अनुसार, तपाईँको एजुकेसन अनुसारले उनीहरूले कस्तो खालको ट्रेनिङ गर्ने हो गरिदिन्छ होइन। तपाईँलाई कम्प्युटर बेसिक, कम्प्युटरको हार्डवेयर सफ्टवेयर होइन, अनि त्यहाँबाट चाहिँ त्यति जान्नुभयो भने तपाईँले चाहिँ अनि पोर्चुगलका राम्रा कम्पनीहरूमा कम्प्युटरबाट चाहिँ काम गर्ने ठाउँहरूमा काम पाउनुहुन्छ होइन। त्यसकारण तपाईँहरू चाहिँ अब अलि राम्रो काम खोज्नुहुन्छ भने चाहिँ सेन्ट्रो इम्प्रेगो IEFP है, www.iefp.pt मा गएर पनि अनलाइन पनि गर्न सक्नुहुन्छ, नभएदेखि तपाईँले आफू बसेको एरियाको सेन्ट्रो इम्प्रेगोमा गएर भनेर पनि गर्न सक्नुहुन्छ है त। ल साथी हो, अब मेरो एकैछिन अलि अगाडि गएपछि बस कुर्ने ठाउँ आउँछ है। यसैलाई भन्छ, अलिकति माथि गएपछि पत्रुला भन्छ है। यसको ठ्याक्कै पछाडिपट्टि, यो बस राखेको पछाडिपट्टिलाई पेत्रुला भन्छ। यहीँ हो स्कुल पढ्ने, भाषा पढ्ने, तालिम गर्ने जम्मै त्यहीँभित्र हो है त। है, हर्न बजाउँछस् मासि चोर। त्यसका बाबु के गर्दैछ रामले है। यताबाट जाउँ। यताबाट गयो भने शीतलमा हिँड्न पाइन्छ, शीतलमा हिँड्न पाइन्छ, शीतलबाट हिँड्ने हो है त। फल्च्याङ फल्च्याङ ऊ त्यहाँ माथि गएपछि बस पनि चढ्नु पाइन्छ त्यहीँबाट। अब यो 5 नम्बर बस घरको छेउछाउमै जान्छ क्यारे। देखाउन त त्यस्तो त्यस्तो देखाउँछ, गयो त झनै राम्रो। 5 बजेर 20 मिनट भएछ साँझको है। यस्तै छ यहीँ। ल हेर्नुहोस्।
कति नम्बर बस आयो यो? यो चाहिँ टाढा जाने बस रहेछ, 1912। ल साथीहरू, अब मेरो यताबाट आउँदैछ बस कुर्ने ठाउँ आइपुग्न लाग्यो है। अब चाहिँ यहीँसम्म लागि मैले गरेँ, भिडियो बनाएँ, मेरो बस कुर्ने ठाउँ आयो। को कोले हेर्नुभयो, को कोले के के गर्नुभयो, सबैलाई धेरै धेरै धन्यवाद है त। अब म ठ्याक्कै बस कुर्ने ठाउँ आएँ, यहीँबाट बस चढ्ने हो, 5 नम्बर बस है त।